मलाई प्रधानमन्त्री बनाइदिनुस्।
प्रधानमन्त्री बनाइदिनुहोस् रे। तपाईँले के गर्न सक्नुहुन्छ र तपाईँलाई प्रधानमन्त्री बनाइदिने?
म कस्तो निर्णय गरिदिन्छु भने
भन्नुहोस् न, भन्नुहोस्, कस्तो निर्णय हो, हामीले पनि सुनौँ न।
60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ,
हो र, तपाईँले त यति राम्रो निर्णय गर्नुहुने रहेछ। हुन त फेरि काङ्ग्रेसमा सबै नेता बुढा छन् भनेर बुढालाई प्राथमिकता दिएर त होइन, यो चाहिँ अफर नेतालाई मात्र हो कि सबै जनतालाई पनि मिल्छ?
सबैलाई।
राम्रो निर्णय। ल ठिक छ, ल बुढालाई त यो भयो, यो देशमा त बुढा बाहेक तन्नेरी म जस्ता केटाहरू पनि छन्। हामी यस्ता केटाहरूलाई चाहिँ के अफर राख्नु भएको छ?
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री। त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
हो र, त्यसो भए म त दाइ आइफोन नै चलाउने हो, स्पेसल मलाई आइफोन पठाइदिनु है। तपाईँहरूको त यो जनतालाई छारो हाल्ने बानी छ, यो पनि तपाईँले छारो हाल्ने, यो जनतालाई बेवकुफ कसरी बनाउने हो भनेर तपाईँका भाषणहरू यति हुन् कि अझै पनि छन् छारो हाल्ने?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री। म जतिको लोकप्रिय प्रधानमन्त्री कोही हुन्छ?
हुँदैन, हुँदैन। तपाईँले यति गर्नुभयो भने त तपाईँ यस्तो लोकप्रिय त प्रधानमन्त्री कोही पनि हुँदैन। तर तपाईँले यसमा एउटा कमजोरी छ, तपाईँले एक चिज एड गर्न बिर्सिनु भएछ। नेपालका जनता प्रायः जसो मासु भात र रक्सीमा बिक्छन्। तपाईँले त्यो अप्सन पनि थप्नुहोस्, तपाईँ ढुक्क प्रधानमन्त्री हुनुहुन्छ, चिन्ता नलिनु, मैले पनि तपाईँलाई भोट दिन्छु। ल साथीहरू, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि सेयर पनि गरिदिनु होला, अनि हजुरलाई कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला। Bye bye.